हामी यस्तै त हो नि ब्रो, यो गीत समीर घिसिङ भिटेनले रमाइलो गर्दा गर्दै सिर्जना गरेका हुन्। साथीहरूसँग बसेर रमाइलो गर्दा सन् 2017-18 तिर यो गीत तयार भएको हो। एकैछिनमा साथीहरूसँग बसेर तयार गरेको गीतलाई उनले 1.5 वर्षपछि मात्र श्रोताहरूमाझ ल्याएका थिए। 4 महिना पहिले रिलिज भएको यो गीत हिट होला भन्ने भन्दा पनि गीत गाउने कर्मकै रूपमा तयार भएको थियो। यसको सिर्जना फ्री स्टाइलमा भएको छ। गीत रिलिज हुँदा शब्दका बारेमा प्रश्न उठ्ला भन्ने कुरा उनले कल्पनासम्म गरेका थिएनन्। उनमा हिपहप हो, यसलाई त्यस्तो सोचिन्न होला भन्ने थियो। गीतले धेरैको माया पनि पायो। 2 करोड रिच पुगिसकेको गीत 4 महिनापछि विवादमा तानियो। फलस्वरूप भिटेन पक्राउ परे भने उक्त गीत युट्युबबाटै हटाइयो। उनले 24 घण्टा भन्दा बढी प्रहरी हिरासतमा बिताए। अहिले फेरि यसबाट केही पाठ सिक्दै साङ्गीतिक क्षेत्रमा अघि बढ्दैछन् भिटेन। उनी यति बेला नयाँ एल्बमको तयारीमा छन्। यो उनको तेस्रो एल्बम हुनेछ। सन् 2020 को मध्यतिर बजारमा ल्याउने तयारी छ उनको। भिटेन नयाँ एल्बमका गीतहरू तयार गर्दैछन्। सबै गीत भोकल सिद्धिसकेको छ। अब फाइनल मिक्सिङ तथा मास्टरिङ गर्न मात्र बाँकी छ। यो एल्बम मोटिभेसनल खालको हुनेछ। जीवन बाँच्न सिकाउने खालको भएकाले एल्बममा समावेशी यी गीत आफैलाई नै मन परेको उनले बताए। भिटेनले हालसम्म झन्डै 60वटा गीत गाइसकेका छन्। एल्बमका रूपमा भने उनका 2वटा एल्बम सार्वजनिक भएका छन्। एउटा सन् 2017-18 मा र अर्को 2019मा। हुन त उनी अन्डरग्राउन्ड ऱ्यापर गीत गाएर उदाएका हुन्। ऱ्याप गीतमा नेपाली भाषा नै बढी प्रयोग गर्नु भिटेनका गीतको विशेषता हो। यस्ता गीत दर्शक श्रोताले मन पराएका पनि छन्। उनले सन् 2015मा गरिब शीर्षकको गीत रेकर्ड गराए। यो नै उनको रेकर्डेड डेब्यू गीत थियो। सन्देशमूलक यही गीतले उनलाई साङ्गीतिक क्षेत्रमा ल्याएको थियो। उनका मान्छे खत्तम, लाहुरेको फेसन, खलासी, चुरोट, तातो न छारो, बहिनी, सिमसिमे पानी, हालखबर, अन्तिम चाहना, हिम्मत, इन्ट्रो आदि गीत दर्शक श्रोताले विशेष रुचाएका छन्। अहिले नेपालभित्र र बाहिर उनका लाखौं फ्यान छन्। भिटेन व्यक्तिगत रूपमा भने लजालु स्वभावका छन्। ऱ्याप भनेको कच्चा शब्द अनि केही अश्लील पनि हुन सक्छ। प्राय गरी बोलिरहेको जस्तो, झर्किएको जस्तो, ऱ्याप जस्तो पनि हुन सक्छ। बुझ्न खोज्नु पर्यो। सकारात्मक सोच राखेर हेर्ने सुन्ने काम गर्नु पर्यो अनि मात्र नेपाली ऱ्यापलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सकिन्छ, भिटेन भन्छन्। यसमा मनमा जे आउँछ त्यही नै गाउने हो। भिटेनको व्यस्तता बढ्न थालेको 3 वर्ष भयो। सबैका भावनालाई गीत मार्फत समेट्ने प्रयास गर्छन् उनी। रमाइला, हाँस्ने, नाच्ने तथा दुःख सुखका गीत गाएका छन् उनले। आगामी दिनमा पनि यस्तै भेराइटीमा गीत तयार पार्ने उनको योजना छ। भिटेनलाई अलिकति फरक शैलीमा पहिरन मनपर्छ। उनलाई स्वाग मनपर्छ। जिन्स, हुडिज, हिपहप, जुत्ता, क्याप, ग्रेड गरिएको हेयरस्टाइल, आफूलाई मन परे जस्तो गरी हिँड्न रुचाउँछन्। उनले दाहिने नाक छेडेर फुली पनि लगाएका छन्। विदेशका कार्यक्रममा विदेशी समेत नेपाली ऱ्याप गीतमा रमाउने उनले बताए। हामीसँग पावर छ भन्ने कुरा विदेशीलाई पनि थाहा छ। नेपालभित्र पनि राम्रो सपोर्ट पाउन सके नेपाली ऱ्यापको माग बढ्ने उनको दाबी छ। फ्युचर राम्रो छ, क्राउड कहिलेकाहीँ बढी जोसिँदा सम्हाल्न गाह्रो हुन्छ, उनले भने। आफूलाई गाह्रो पर्दा पनि अरूलाई सहयोग गरौँ भन्ने भावना छ उनमा। मनमा लागेका कुरा भनिहाल्ने बानीका कारण कतिपय साथीले चित्त पनि दुखाउँछन् उनीसँग। भिटेन यो अवस्थासम्म आइपुग्न त्यति सहज भने थिएन। 23 वर्ष अघि रौतहटको चन्द्रनिगाहपुरमा जन्मिएका हुन् उनी। बुबा कपिल लामा तथा मम्मी हेम लामाको पहिलो सन्तानका रूपमा जन्मिएका भिटेनका 2 बहिनी छन्। बाल्यकालमा उनी अलि मोटा थिए अनि लोसे पनि, त्यसैले सबैले उनलाई मोटे भनेर जिस्काउँथे। पछि पढाइको सिलसिलामा होस्टलमा बस्न थाले। त्यति बेला उनी फुटबल पनि खेल्थे। उमेर बढ्दै गएपछि उनको मोटापन हरायो। त्यति बेला नै उनी गीत गाउने, ऱ्याप हान्ने काम गर्थे। हिन्दी तथा अङ्ग्रेजी गीत मन पराउँथे। बिस्तारै उनले आफ्नो रुचि मिल्ने साथीहरू फेला पारे। उनको घर फरक थियो। हेडफोनको माइकलाई उफरमा जोडेर गीत गाउँथे उनी। भोइस रफ आए पनि त्यसमा गीत सुनाउँदै आफ्नो प्रतिभा बाहिर ल्याए उनले।
उनी कहाँ साथीहरू आउँथे जोसँग र्याप ब्याटल पनि चल्थ्यो। साथीहरूको सपोर्ट मिल्थ्यो। त्यसपछि भिटेन नेपाली र्यापलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु पर्छ भन्ने सोचका साथ अगाडि बढे। त्यतिबेला उनी प्रकाश ओझा, नादर खतिवडा, उदित नारायण झा आदिका गीत बढी सुन्थे। महोत्तरीको दुर्गा माविबाट एसएलसी उत्तीर्ण गरे पश्चात उनी काठमाडौँ हानिए अनि शिशु निकुञ्ज सीतापाइलामा भर्ना भए। पढ्न भनेर काठमाडौँ आएका भिटेनलाई गीत सङ्गीतको नसाले पनि तानिहाल्यो। खासमा उनी काकाको घरमा बस्ने, स्कुल पढ्ने अनि फुर्सदमा काकालाई उनको व्यवसायमा सघाउने गरी काठमाडौँ आएका थिए। काम सकेर उनी गीत रेकर्ड गर्न जान्थे। गीत रेकर्ड गर्दा राति अबेर हुन्थ्यो। मध्यरातमा घर पुग्दा काकाले ढोका खोलिदिएनन्, गाली गरे अनि त्यसपछि उनले सडकमै रात बिताए। यस्तो पटक पटक भयो, तर उनलाई दुःख लाग्दैन थियो, आनन्द मान्थे, किनभने उनी गीत रेकर्ड गरेर आएका हुन्थे र त्यसकै खुसी बढी हुन्थ्यो। साथीको घरमा स्टुडियो भएकाले रेकर्डिङ गर्न पैसा खर्च गर्नु पर्दैन थियो। यसले केही सहजता थियो उनलाई। यसरी र्याप गीततर्फ बढी आकर्षित हुन थालेपछि काकाको व्यवसायलाई कम समय दिन्थे उनी। त्यति बेला काकाको व्यवसाय राम्रोसँग चलिरहेको थिएन, त्यसैले काकाले उनलाई घरबाट निकालिदिए। त्यसपछि उनी साथीको कोठामा गए। त्यहाँ पनि लथालिङ्ग अवस्था थियो। जसोतसो बसे। एक हप्तासम्म खाना नखाई चिया र चिउराको भरमा दिन काटे। उनले केही समय घर रङ्गाउने काम समेत गरे। यदि त्यो समय घर फर्किएको भए आज म यो अवस्थामा आइपुग्ने थिइनँ, भावुक हुँदै उनले भने। भिटेनले जीवनमा सुखभन्दा दुःख बढी देखेका छन्। उनीसँग पैसा थिएन। साथीहरूले गाडी भाडा भनेर पैसा दिए, तर त्यो पैसा चुरोट खाएर सके। उनी धुम्बाराईदेखि व्हाइट गुम्बासम्म पैदलै पुगे। यस्तो कार्य पटक पटक गरेका छन् उनले। उनलाई पढ्न समेत झ्याउ लाग्थ्यो, त्यसैले कलेज छाडे। पछि पश्चाताप भयो अनि केही समयको ग्याप पश्चात कलेज जोइन गरे। उनले पहिलोपल्ट गीतबाट कमाएको 5000 रुपैयाँ थियो। बुटवलमा कार्यक्रम आयोजना गरी 25,000 दिने गरी उनलाई बोलाइयो, तर पछि 5,000 मात्र दियो, उनले भने। भिटेनले केही समय थानका पेन्टिङको व्यवसाय गरे। अहिले भने उनी यो व्यवसायमा संलग्न छैनन्। सबै समय सङ्गीतलाई नै दिन्छन्। कहिलेकाहीँ मुड चले थानका पेन्टिङ बनाउने काम भने गर्छन्। आफ्नो साङ्गीतिक नाम भिटेन साथीहरूले जुराइदिएको उनी बताउँछन्। यो नाम त खासमा मैले निकालेको भन्दा पनि साथीभाइ बसेका बेलामा निस्किएको हो। यो नामको पछाडि खासै कुनै अर्थै छैन। कुरै कुरामा यो नाम आयो, सुन्दा अलि युनिक लाग्यो, त्यति नै हो, उनले स्मरण गरे। हामी बसिरहेका थियौँ। यसरी जमघटमा हुँदा केटाहरूको नाम राख्ने हुन्छ नि टोलतिर, कसैलाई डल्ले भन्छन्, कसैलाई के भन्छन्, हो त्यस्तैमा मलाई पनि खोइ के हिसाबले केटाहरूले त्यही नाम राखिदिए, मलाई पनि दामी लाग्यो, उनले थपे। यो नामको विशेष अर्थ नभएको र यसका बारेमा अरू डिटेल तिनै साथीहरूसँग सोध्नुपर्ने उनले बताए। भिटेनको मन म्युजिकमा मात्र छ। उनी यताउता दायाँ बायाँ केही मतलब राख्दैनन्। मलाई कसले के भन्दैछ, कसले के गर्दैछ मतलब हुँदैन। मतलब गर्न थाल्यो भने दिमाग त्यतातिर डुल्न थाल्छ, यता आफ्नो ध्यान भङ्ग हुन्छ, यो आफैलाई घाटा हो। कसले के राम्रो भन्यो, कसले के नराम्रो भन्यो त्यो सोच्ने भन्दा पनि आफूले जे बुझेको छ त्यही गर्दै जाने उनको बानी छ। दर्शक श्रोताको माया, सपोर्ट तथा मोटिभेसनले आज आफू यो स्थानसम्म आइपुगेको उनले बताए। भिटेन नाम स्थापित हुन उहाँहरूकै हात भएकाले अब पनि सपोर्ट गर्ने र माथि लाने कुरा गर्दा दर्शक श्रोताकै हातमा भएको उनको बुझाइ छ। भिटेन कन्सर्टमै व्यस्त छन्। अफर आए अनुसार मिलाएर गर्ने प्रयास गरिरहेको छु। राम्रो पनि भइरहेको छ, नराम्रो पनि भइरहेको छ। त्यसलाई समेत ध्यान दिएर कसरी अझ राम्रो गर्ने भन्ने सोचिरहेको छु। प्रोग्राममा क्वालिटी दिने आफ्नो योजना भएको उनले बताए। अफरहरू आइरहेका छन्, ती अफरहरूलाई एक्सेप्ट गरेर आफ्नो दिमाग विचार लगाएर अझ राम्रो क्वालिटी दिने योजना छ। त्यसरी नै अघि बढिरहेको पनि छु, उनले बताए। भिटेन अहिलेसम्म अविवाहित नै छन्। विवाहका बारेमा केही नसोचेको उनी बताउँछन्। हेरौँ, टाइम लाग्ला, मेरा सपनाहरू धेरै छन्, उनले भने। सङ्गीतको आम्दानीबाट उनी सन्तुष्ट छन्। आम्दानीका लागि भन्दा पनि गाउनकै लागि यो क्षेत्रमा समर्पित भएको हुँ। ठिकै भइरहेको छ, खान बस्नु पुगेको छ, कार्यक्रमबाट अलिअलि आउँछ, दाईहरूले माया गर्छन्, दर्शक श्रोताले पनि रेस्पेक्ट गर्नुहुन्छ, माया दर्शाउनुहुन्छ, भिटेन भन्छन्।
उनी राति अबेर सुत्छन्। बिहान उठ्दा कहिलेकाहीँ 8-9 नत्र 11 बज्छ। सुत्दा चाहिँ बिहान 5 बजिसकेको हुन्छ। उनलाई बेलुका निन्द्रा लाग्दैन, कहिलेकाहीँ भने 2-3 बजे नै सुत्छन्। उनको दैनिकी स्टुडियोमै बित्छ। उठ्ने बित्तिकै चिया खायो, स्टुडियो छिर्यो, तानतान तुनतुन गर्यो, यताउता गर्दा गर्दै दिन जान्छ। भिटेन गीत लेख्दै दिन बिताउँछन्। उनले एक महिनामा 10वटा गीत तयार पारेका थिए। उनी खासै घुम्न निस्किँदैनन्, बस काममा मात्र ध्यान दिन्छन्।